जय मसीह प्रियहरू, बारकमोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामी सबैजना प्रभु येशूको प्रेममा रहिरहनुपर्छ। हामी कतिपल्ट म त एक्लो भएँ, मलाई त कसैले वास्ता पनि गर्दैन, फिक्री पनि गर्दैन, म त एक्लै छु भनेर हामी सोच्छौँ। त्यस्तो होइन। वचनमा लेखिएको छ यूहन्ना 15:9 पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु भनेर येशूले भन्नुभयो। अनि अगाडि भन्नुहुन्छ, तिमीहरू मेरो प्रेममा रहिरह, तिमीहरू मेरो प्रेममा रहनु भन्नुहुन्छ। यहाँ येशू प्रभुले भन्नुभयो, जसरी मलाई पिताले प्रेम गर्नुभएको छ त्यसरी नै म तिमीहरूलाई प्रेम गर्दछु, तिमीहरू मेरो प्रेममा रह। अब हामी कसरी येशू प्रभुको प्रेममा रहिरहनु त भन्दा यसको उत्तर चाहिँ तपाईँले पाउनुहुन्छ यूहन्नाको किताब 15 अध्यायको 10 पदमा। त्यहाँ लेखेको छ, यदि मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु भनेर त्यहाँ लेखेको छ। यो वचन अनुसार उहाँको आज्ञा मानेर मात्र हामी उहाँको प्रेममा रहन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ यो वचनले प्रश्न पार्छ। अब हामीले यो वचनबाट बुझ्नुपर्ने कुरा के छ भने येशू प्रभुसँग पिताको प्रेम थियो अनि येशू प्रभुले हामीलाई प्रेम गर्नुभयो। अब येशू प्रभुको प्रेम हामीमा रह्यो भने चाहिँ हामीले पनि एकअर्कालाई प्रेम गर्न सक्छौँ भन्ने कुरा यो वचनले देखाउँछ। त्यसैले हामी सबैजना येशू प्रभुको प्रेममा रहिरहन आवश्यक छ भनेर म भन्न चाहन्छु। येशू प्रभुको प्रेममा रहिरहन उहाँको आज्ञा पालन गर्नुपर्छ। त्यो 10 पदमा, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहिरहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा म रहन्छु भनेर येशूले यस पदमा भन्नुभयो। अब म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँहरू प्रभु येशूको आज्ञालाई पालन गर्दै हुनुहुन्छ? तपाईँहरू चर्च जाँदै हुनुहुन्छ होला, चर्चमा आएर भजन गाउँदै हुनुहुन्छ होला, प्रार्थना र आराधना गर्दै हुनुहुन्छ होला, भेटी दशंसा दिँदै हुनुहुन्छ होला, तर तपाईँ परमेश्वरको आज्ञा मान्दै हुनुहुन्न भने तपाईँले अहिलेसम्म गरेको सबै काम उहाँको अगाडि बेकार हुन जान्छ। तपाईँले अहिलेसम्म जिएको विश्वासी जीवन पनि बेकार हुन्छ। हामीले येशू प्रभुको आज्ञालाई मानेका छैनौँ भने हामी उहाँको प्रेममा रहिरहन सक्दैनौँ। येशू प्रभुले एकपल्ट सन्त पत्रुसलाई सोध्नुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भने, ज्यू प्रभु, म गर्छु। प्रभु येशूले भन्नुभयो, त्यसो हो भने मेरा आज्ञाहरू पालन गर, मेरा भेडाहरूलाई चराऊ, मेरा भेडाहरूलाई खुवाऊ। प्रियहरू, तपाईँहरू येशू प्रभुको प्रेममा रहिरहनुहुन्छ भने उहाँका आज्ञाहरू पनि मान्नुपर्छ अथवा मान्नुहुन्छ। तपाईँहरू मेरो लागि येशूको प्रेममा रहिरहनु कति ठुलो कुरा हुन्छ। तपाईँहरू मेरो लागि अनि हाम्रा मानिसहरूको लागि येशू प्रभुको प्रेममा रहनु, म येशूको प्रेममा रहनु कति ठुलो कुरा हो। येशूको वचन आफैमा कति ठुलो कुरा छ। म तपाईँहरूलाई भन्छु, तपाईँ येशूको प्रेममा रहनुहुन्छ भने तपाईँ मेलमिलापमा सजिलैसँग बस्न सक्नुहुन्छ। येशू प्रभुका आज्ञाहरू मेलमिलाप र सुसमाचारको बारेमा छन्। मत्तीको किताब 28 अध्यायको 18ले भन्छ, येशूले तिनीहरूलाई कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मर्कुस 16:15 अनि उहाँले भन्नुभयो, सारा संसारमा गएर सुसमाचार प्रचार गर। लुका 24:45 धर्मशास्त्र बुझ्नलाई उहाँले हाम्रो समझ खोलिदिनु भयो। अनि यूहन्नाको किताब 20:21 येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। प्रियहरू, यहाँ सुसमाचारको कुरा, धर्मशास्त्र बुझ्न सक्ने क्षमताका कुरा, अनि यहाँनिर चाहिँ शान्तिका कुरा, समझ खोलिएको कुरा यहाँनिर लेखेको छ। अनि यो कुराले तपाईँलाई येशूको प्रेममा रहिरहन सहायता पुर्याउँछ। हामीहरू आफै आफै अशान्तिमा पुग्छौँ, तर प्रभु भन्नुहुन्छ तिमीहरू शान्तिमा बस, समृद्धिमा बस भनेर भन्दछ। उहाँको वचनमा तपाईँ र मलाई परमेश्वरले आशिष दिउन्। जय मसीह भन्न चाहन्छु। बारक।